न्यू फ्युजन स्कुल अफ कम्प्युटरको 21औं प्रमाणपत्र, प्रशंसापत्र, सम्मानपत्र वितरण तथा सांस्कृतिक कार्यक्रम शनिबार सम्पन्न भएको छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले विदेशी शक्ति, राष्ट्रको सहयोग र प्रभावमा बनेको सरकारले देश हितमा काम गर्न नसक्ने धारणा राख्दै राजनीति देश र जनताको हितका लागि हुनुपर्ने बताउनुभयो। उहाँले सरकार सञ्चालनमा जिम्मेवारी, अनुशासन र बजेट व्यवस्थापनमा पारदर्शिताको आवश्यकता औल्याउनुभयो।
यो अहिलेको जति पनि मन्त्रीमण्डलमा मान्छेहरू छन् तिनीहरू त्यस्ता छन्। तिनीहरूलाई यो गर्नुहुन्छ र यो गर्नु हुँदैन के पनि थाहा छैन। संसदमा पनि के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो थाहा छैन। प्रधानमन्त्रीलाई पनि थाहा छैन के गर्नुपर्छ प्रधानमन्त्रीले, त्यो के पनि थाहा छैन। बाहिरबाट ल्याएर टक्क राखिदिएको हो, के पनि थाहा छैन। जस्तो कि हाम्रो नेवारहरूको भोजमा हामी लाइनमा बस्छौँ, बिचबिचमा उठेर जाँदैनौँ नि हामी। अब यदि तिनीहरूलाई त्यो भोजमा ल्याएर बिचैमा उठेर जान भेट छैन, त्यस्तो अशिष्ट छ। त्यसकारण तिनीहरूलाई संसदको विषयमा पनि थाहा छैन, सरकार कसरी चलाउने त्यो पनि थाहा छैन, बजेट के हो त्यो पनि थाहा छैन। बजेटमा एक पैसा पनि तलमाथि गर्नु हुँदैन। त्यो बजेट भनेको देशमा एक वर्षको निम्ति त्यही बजेटमा जे लेखेको छ त्यो अनुसारै काम गर्नुपर्ने। प्रधानमन्त्रीले यो बजेटमा राखेको कुरो मिल्दैन भनेर भन्थ्यो। त्यति भन्न साथै त्यसको अर्थमन्त्रीलाई तत्कालै राजीनामा गराउनुपर्छ, एक पैसा मात्रै तलमाथि गर्यो भने।
बागमती प्रदेशका सांसद सुरेन्द्र राज गोसाईले प्रविधि र सिपको सदुपयोग गर्दै उच्च शिक्षातर्फ अघि बढ्न विद्यार्थीलाई प्रेरित गर्नुभयो।
तपाईहरूको सिकाइ उपलब्धि, सिकाइ निरन्तरताको निम्ति म हार्दिक कामना गर्दछु र कमसेकम आज भोलिको भाषामा भन्नुपर्दा कमसेकममा पनि मास्टर्ससम्म, मास्टर्स लेभलको पढाइ नसकिउन्जेल तपाईहरूले निरन्तर रूपमा पढाइलाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्दछु र सम्भव भएसम्म त्योभन्दा पनि अझ उच्च तहसम्म पनि तपाईहरूले अगाडि बढ्नको निम्ति ऊर्जा निरन्तर पाइरहनुहुनेछ भन्ने पनि म कामना गर्दछु।
खोपा कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवालले तालिमबाट प्राप्त ज्ञान र सिप समाजको हितको उपयोग गर्न आग्रह गर्नुभयो। न्यू फ्युजन स्कुल अफ कम्प्युटरका निर्देशक बालकृष्ण बनमालाले यस वर्ष 60 विद्यालयका 220 जना विद्यार्थी भर्ना भएकोमा 163 जना नियमित रूपमा तालिममा सहभागी भएको जानकारी दिनुभयो। कार्यक्रममा काष्ठकलाका प्रशिक्षक इन्द्रकाजी शिल्पकारलाई सम्मान गरिएको थियो।
उहाँको योगदानलाई कदर गर्दै एकचोटि सबैजनाले जोरदार तालीका साथ हौसला बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।